यो अवधिमा तपाईँले कस्तो पोजिटिभ चेन्जेसहरू पाउनु भएको छ? तपाईँलाई कस्तो सुधारहरू आएको जस्तो महसुस भइरहेको छ?
म फर्स्टमा आउँदाखेरि चाहिँ मलाई एकदमै त्यो डार्क साइड, एन्जाइटी, ओभर थिङ्किङले एकदमै नै त्यो आफैपट्टि लिएर गइसकेको थियो। अनि म यो क्लासमा आएपछि चाहिँ लाइक यो सेसन लिएँ, हुन्छ नि, भनेको कुराहरूलाई आफूमा लिएँ। अनि त्यसपछि उहाँहरूले सिकाउनु भएको मेडिटेसन त्यो सबै आफ्नो, हुन्छ नि, डेली लाइफमा अप्लाई गरेँ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई बिस्तारै बिस्तारै चाहिँ मैले त्यो सेसन अनुसार चाहिँ त्यो कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ अहिले एकदमै इजी, लाइक म त्यो पहिलाको जस्तो थिएँ भनेर मैले त्यो बिर्सि नै सकेँ अब चाहिँ, किनभने मैले त्यो जुन पोजिटिभ त्यो वे मलाई सिकाउनु भएको थियो त्यसलाई मात्र फलो गरेर आउँदाखेरि चाहिँ मलाई अहिले चाहिँ त्यस्तो पहिलाको जस्तो न एन्जाइटी पनि हुँदैन। त्यो पहिलाको कुराहरू त्यस्तो नराम्रो आफूलाई त्यो नेगेटिभ कुराहरू आयो भने चाहिँ मलाई उहाँहरूले सिकाउनु भएको त्यो टेक्निक अनुसार चाहिँ मैले आफूलाई एप्लाई गरेर चाहिँ आफूलाई ह्यान्डल गर्न सक्छु अहिले मजाले।
हजुर, thank you for sharing that.
पहिला कस्तो अवस्थामा थिएँ, एन्जाइटीहरू भएर कस्तो अवस्थामा भएको थिएँ, अहिले चाहिँ मलाई पुरा रिलिफ भएको छ। यस एक महिनाको कोर्सले तपाईँको त्यो हाम्रो यो सेसन, एक महिनाको सेसनले गरेर मलाई एकदम पुरा हेल्प भएर रिलिफ भएको जस्तो अहिले त। अहिलेसम्म मलाई हेल्पफुल भनेको चाहिँ जे होस्, पहिलाको यो आफूसँग भएको यो डर त्रासहरू सबै कसरी हटिन्छ, कस्तो गर्ने, त्यो आफूले आफूलाई पनि कसरी गर्ने हो भन्ने एउटा कुरा सिकेको छु। अनि यो फ्युचरको बारेमा, यो फ्युचर हाम्रो यो पास्ट एन्ड फ्युचरमा सोच्ने, जे होस् नकारात्मक सोचहरू हट्ने यताउताको बारेतिर चाहिँ मलाई हेल्पफुल भइरहेको छ पुरै।
अहिले त धेरै नै चेन्जेस भइरहेछ सर, एकदमै पोजिटिभ हुने हरेक चिजमा, जे चिजलाई पनि एकदम शान्त तरिकाले त्यो ह्यान्डल गर्न सक्ने त्यस्तो चाहिँ भइरहेछ।
हजुर। हजुर।
अनि आफैमा इनर स्ट्रङ चाहिँ भइरहेको छु।
अनि अहिले जस तपाईँलाई अनि त्यो पहिलाको जस्तो प्रब्लम अलिक कम नै भइसक्यो?
धेरै नै कम भएको छ सर पहिलाको भन्दा त।
हजुर।
र त्यो क्लास लिनुभन्दा अघि मभित्र भएको त्यो एउटा विचार, समस्या र क्लास सँगसँगै क्लासको 4 हप्ताको अन्तिम दिनको क्लासमा धेरै परिवर्तन आयो होइन। अब त्योभन्दा अगाडि अब चाहिँ आफूलाई अलिकति एकदमै गाह्रो हुने, म चाहिँ केही गर्न सक्दिनँ होला टाइपको अलिकति भनौँ न, निकै गाह्रो अवस्था जस्तो भएको थियो। त्यसरी गुज्रिरहेको अवस्थामा सरको त्यो हेल्पले मलाई धेरै ठुलो आफूलाई चेन्ज गर्ने एउटा चाहिँ बाटो खुलाइदिएको छ होइन। त्यसको लागि म सरप्रति आभारी छु।
हजुर।
मेरो त दबाई नै छुटिसक्यो है।
ए वाह!
त मलाई निन्द्रै लागेको थिएन जुन मेरो पहिलाको त्यो उसले गर्दा।
ए।
अनि यो कोर्सले चाहिँ त्यो मैले हरेक टाइम म ठिक छु, मेरो बडी ठिक छ एभ्री टाइम भन्थेँ कि बिहान उठ्दा, साँझ सुत्नुभन्दा अगाडि त्यो भनिरहेको थिएँ होइन।
हजुर।
अनि त्यसपछि हाफपछि अब फुल डोजै मैले दबाई छोडिदिएँ। त्यसपछि एक महिनासम्म पनि त्यो मेरो blood pressure with out of रेन्जै थियो। त्यसपछि बिस्तारै बिस्तारै मैले हेर्न थालेँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अहिले चाहिँ एकदम कम्प्लिटली फाइन छ है।
हजुर, thank you त्यो सेयर गर्नुभएकोमा मलाई पनि एकदमै खुसी लाग्यो।